पुस्ता र नयाँ पुस्ताको सम्मिश्रण छ यो चलचित्रमा। हामीले पर्दामा हामी केटाकेटी हुँदाखेरि देख्दै आएका कलाकारहरू र नयाँ पुस्ताका कलाकार साथीहरू हुनुहुन्छ। समग्रमा एकदमै राम्रो लागेको छ मलाई।
अब काम गर्दा त एकदमै अब स्क्रिप्ट हेर्दै नै डिफ्रेन्ट केही नयाँ गर्न सकिन्छ भन्ने हिसाबले काम गरिरहेको थियो। काम गरिरहेको टाइममा पनि राम्रो एक्सपिरियन्स भयो। नयाँ टिमहरू हुनुहुन्थ्यो तर नयाँ कतै पनि फिल भएन उहाँहरूसँग काम गर्दाखेरि। अनि एकदमै अब आज फिल्म हेरिसक्दा पनि एकदमै हामी चाहिँ सेटिस्फाइड छौँ आफ्नो काम र टेक्निकल्ली पनि सबै कुराहरूबाट चाहिँ फिल्म यतिको राम्रो बनेको रहेछ भनेर जुन एउटा एक्सपेक्टेसन थियो त्यो चाहिँ मिट भएको छ।
फेरि तपाईँको टिकटमा कति 400 जति पर्छ होला, टिकट काटेपछि त्यो टिकटले तपाईँ 600 बराबरको बाहिर गिफ्ट पाउनुहुन्छ तपाईँले। 200 रुपियाँ बराबरको फ्रीमा त्यो के अरे यहाँ के स्काईबाट हिँड्ने छ नि यो सिसाको के हो त्यहाँ 200 रुपियाँ छुट हुन्छ तपाईँलाई त्यहाँ।
यो स्काईबाट हेर्ने स्काई।
त्यहीभन्दा मुनि के बोरेटो रेस्टुरेन्ट छ, त्यहाँ पनि 200 बराबर खाना फ्री हुन्छ। अनि त्यही टिकट लिएर यहीँ तपाईँको बाहिर गयो भने 15% डिस्काउन्ट, अर्को रेस्टुरेन्ट छ एउटा दुइटा त्यहाँ गयो भने 20% डिस्काउन्ट
ए धेरै डिस्काउन्ट राख्नु भएको रहेछ, भनेपछि दर्शकहरूलाई यसपालि धेरै सुविधा छ।
राखेको छ। उहाँको पैसा उहाँहरूलाई नै रिटर्न हो क्या। आउनुहोस्, हेर्नुहोस्, अन्तमा रमाइलो गर्नुहोस्, पैसा फिर्ता लिनु जानुहोस्, त्यही हो।
रेजिना उप्रेतीजीले पनि कमब्याक गर्नुभएको छ। अब उहाँको एक्टिङको त अब हामीले तारिफ गर्ने सधैँ गरेर आएकै हो, लेजेन्डरी आर्टिस्ट हुनुहुन्छ। ओभरअल स्टोरी पनि मलाई चाहिँ मन पर्यो।
दर्शकहरूलाई किन हेर्नुपर्छ भन्नुहुन्छ मोदीबेनी?
हजुर, हामीले चाहिँ मोदीबेनी भन्ने ठाउँकै त्यहाँ भएको घटनाहरूलाई अलिकति तोडमोड गरेर चिटिक्क बनाएर चलचित्रमा प्रस्तुत गर्ने कोसिस गरेका छौँ। एकदमै मेहनत पनि छ र आइरहेका चलचित्रहरूमध्येबाट अलिकति फरक फरक खालको जनर भएको कारणले गर्दाखेरि पनि दर्शकहरूले फरक टेस्ट पाउनुहुनेछ। र सबैभन्दा मेन कुरा भनेको मेरो पहिलो डेब्यू चलचित्र हो, मलाई पनि माया गरिदिनु होला। मैले आगामी दिनहरूमा पनि यसरी नै राम्रो राम्रो काम गरेर राम्रो राम्रो कामहरू पस्किन पाऊँ। त्यही भएर सबैजनाले यही साउन 18देखि छेउछाउको सिनेमा हलहरूमा गएर हेरिदिनु होला, माया गरिदिनु होला।
मोदीबेनी भन्ने गाउँमा घटेको एउटा घटना भनेको सुनेको छु होइन। अब मेरो साथी हुनुभयो निर्माता हाम्रो के अरे दिलीप सर, आफै स्वयं पनि खेल्नुभएको छ, राम्रो खेल्नुभएको छ। हरेक यो फिल्ममा हरेक पाटाहरू मैले हेर्दाखेरि चाहिँ एकदम राम्रो मिलाएर सबै थोकलाई मिलाएर समेटेर गर्नुभएको छ। जुन कहानी त्यो त अब हामीले फिल्म हेर्दाखेरि देखिन्छ होइन।
एउटा नर्मल फिल्म होला, सिम्पल होला जस्तो लागेको थियो, तर कथावस्तु अत्यन्त राम्रो उठाउनु भएको र स्पेसल यसको डाइरेक्टर अत्यन्त राम्रो काम गर्नुभएको छ। रेजिनाजी धेरै पछि चलचित्र क्षेत्रमा देखियो, खुसी लाग्यो। वर्षा अत्यन्त राम्रो काम गर्नुभएको छ। जस एज अ होल फिल्म 1 घन्टा 54 मिनट हेर्दाखेरि जस बाँधेर राख्यो भनौँ न।
कस्तो लाग्यो?
यही प्रश्न सबैभन्दा भर्खर सिनेमा हेरेर आउँदा र नाटक हेरेर निक्लिँदै गर्दा कस्तो लाग्यो भन्ने प्रश्न जो एकदम गाह्रो कुरो हो।
राम्रो लाग्यो, किनभने अब फरक फरक जनराको मुभीहरू त्यति बनिरहेको हुँदैन नि त। अब यसलाई हरर मुभी भनेको छ होइन। अनि यसले चाहिँ अलिकति पुरानो हाम्रो जतिखेर चाहिँ फिल्महरू प्रदर्शन हुन्थ्यो नि, जस्तो नाइन्टिजको बेलाको त्यो एउटा फ्लेभरलाई छुने कोसिस गरेको छ होइन। अनि समग्रमा हेर्दाखेरि फिल्म हेर्दाखेरि कहीँ बोर हुँदैन, ठिक्क रमाइलो लाग्यो मलाई चाहिँ।
फाइन काम गर्नु भएको छ जस्तो लाग्छ मलाई उहाँले। अनि फिल्डमा पनि सुटिङ गरिरहँदाखेरि त्यस्तो धेरै गाह्रो भएन उहाँसँग काम गर्दाखेरि। एकदमै कन्फिडेन्ट प्रिपेयर भएर आउनुभएको मान्छे हो, त्यसले गर्दाखेरि चाहिँ अब नेक्स्ट प्रोजेक्टमा त एकदमै राम्रो हुन्छ उहाँको जस्तो लाग्छ मलाई अझै।
एउटा लाइटिङदेखि लिएर सबै कुराहरू म्यानेजमेन्ट मिलाइरहेको थियौँ अनि हामी अलिक पछाडि आगो तापेर बसिरहेको थियौँ। त्यो बेला चाहिँ हामीलाई त्यहाँ पनि भूतप्रेतको फिल भएको थियो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ, म चाहिँ विश्वास गर्छु।
तर यस्तो हो, यो घटना भने चाहिँ त्यो जुन लास झरेर हिँड्ने र तिनवटा भरियालाई त्यो भएको भने चाहिँ सत्य हो।
दर्शकवृन्द नमस्कार, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। 18 गतेबाट मोदीबेनी चलचित्र देशभर प्रदर्शन हुँदैछ र आज उक्त चलचित्र मोदीबेनीको चाहिँ प्रिमियर सो सम्पन्न भएको छ र मोदीबेनीको स्टोरी अलिकति फरक अनि यो स्टोरी अलिकति पोजिटिभ नेगेटिभ एनर्जी अथवा भूतप्रेतसँग पनि के रिलेटेड छ। अब कतिले यस्तो कुराहरूलाई विश्वास गर्नुहुन्न र कतिले विश्वास पनि गर्नुहुन्छ, तर एक्चुली यो चलचित्रको स्टोरी चाहिँ यो चाहिँ एउटा सत्य घटनामा आधारित चलचित्र अथवा यो स्टोरी चाहिँ सत्य घटनामा आधारित पनि हो भनेर भनिएको छ। र यो चलचित्र हेर्दाखेरि चाहिँ धेरै कुराहरू छ यसमा। अब अलिकति डर फिल गराउँछ, अलिकति प्रेमको कुराहरू छ, रोमान्टिक कुराहरू छ, अलिकति आङ सिरिङ सिरिङ बनाउने धेरै धेरै कुराहरू छ। सो यो चलचित्र चाहिँ हेर्न नछुटाउनु होला। 18 गते चाहिँ देशभर चाहिँ प्रदर्शन हुँदैछ र यो चलचित्र हेरिसके पछाडि दर्शकहरूले, कलाकारहरूले यो चलचित्रको बारेमा कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ, हामी त्यो प्रतिक्रिया चाहिँ तपाईँहरूमा राख्नेछौँ। मोदीबेनी कस्तो लाग्यो यहाँलाई?
मोदीबेनी राम्रो छ। समग्रमा यो हाम्रो समाजमा एउटा महिला र पुरुष बिचको प्रेम सम्बन्धलाई कहिले परिवार कहिले समाज भन्दै भन्दै अब आफ्नो प्रेम छ तर अर्काले स्वीकार्दिने नस्वीकार्ने यो किसिमको निर्णयले गर्दाखेरि चाहिँ नि त्यो व्यक्तिगत तहमा अथवा त्यो प्रेम सम्बन्धमा भएका मानिसहरूलाई चाहिँ कस्तो खालको असर पर्छ भन्ने कुरा समाजले त्यो चेतना नै राखेको हुँदैन। त्यही भएर उहाँहरूले यो समग्र कथावस्तुलाई चाहिँ नि एकदम राम्रोसँग कथामा उतार्नु भएको छ। सबै राम्रो छ। प्राविधिक पक्ष एकदम अब पुरानो पुस्ता र नयाँ पुस्ताको सम्मिश्रण छ यो चलचित्रमा। हामीले पर्दामा हामी केटाकेटी हुँदाखेरि देख्दै आएका कलाकारहरू र नयाँ पुस्ताका कलाकार साथीहरू हुनुहुन्छ। समग्रमा एकदमै राम्रो लागेको छ मलाई।
जस्तै यो भूत प्रेतको कुराहरू हुन्छ होइन, भगवान्को कुराहरू हुन्छ, अब यस्तो कुराहरूलाई कतिले त्यो मान्दै मान्दैन, अन्धविश्वास पनि भन्छ, कति कुराहरू चाहिँ यस्तो पनि देखाइएको छ, कतिको बिलिभ गर्न सकिन्छ जस्तो लाग्छ?
होइन, अब आफ्नो आस्थाको कुरा हो होइन, कसैलाई त्यो कुरा विश्वास पनि लाग्छ, कसैलाई विश्वास पनि लाग्दैन। अब एनर्जी भन्ने चिजलाई अब आफ्नो आफ्नो पर्सेप्सनकै कुरा हो जस्तो लाग्छ मलाई। जे होस् अब यो कथामा जे देखाइएको छ यो पनि एउटा चाहिँ नि मान्छेको विश्वासभित्रैको कुरा हो। यही समाजमा यदि यो कुरा हुन्थेन, यदि यो कुरामा मानिसहरूलाई विश्वासै लाग्थेन भने कथा पनि बन्दैन थियो होला। त्यही भएर अब मलाई विश्वास लाग्छ कि लाग्दैन अलग विषय भयो, तर समग्रमा चाहिँ नि समाजमा भएकै घटनाक्रम हामीले सुनेकै कुराहरूलाई कथामा उतारेको छ। अब त्यो आफू आफूमा भर पर्ने कुरा हो।
जस्तै कलाकारहरूको चाहिँ अभिनयहरूमा चाहिँ कतिको चाहिँ एकदमै अब्बल पाउनुभयो कलाकारहरूको अभिनय चाहिँ?
राम्रो छ। उहाँहरू सबैजना अब दिग्गज कलाकारहरू नै हुनुहुन्छ। कोही अब थिएटर आर्टिस्टहरू पनि मैले पर्दामा देखेँ। अब एकदमै हामीले केटाकेटी हुँदाखेरि देख्दै आएको पात्रहरू पनि वरिष्ठ कलाकारहरू पनि हुनुहुन्छ। अब नयाँ पुस्ताहरू पनि आउनु भएको छ। एकदम सबैको एकदम सम्मिश्रण भएको कारणले राम्रो बनेको छ। हामीलाई देख्दाखेरि चाहिँ ल नेपालको सिनेमा क्षेत्रमा यसरी सम्मिश्रित खालको चाहिँ सिनेमा आयो भन्ने किसिमको महसुस भएको छ।
जस्तै दर्शकहरूलाई किन हेर्न जानुपर्छ भन्नुपर्दा एक दुईवटा पोइन्ट भन्नुपर्दा चाहिँ के भनेर भन्नुहुन्छ?
पछिल्लो समय नेपाली चलचित्रले आफ्नै एउटा स्पेस क्रिएट गरिरहेको छ र राम्रो चलचित्रहरू निर्माण भइरहेको छ। चलचित्र निर्माण त निर्माताले गर्नुहुन्छ, कलाकारहरूले खेल्नुहुन्छ, तर त्यो नेपाली चलचित्रलाई हामीले सद्भाव देखाउन सकेनौँ भनेदेखि कहिले पनि नेपाली चलचित्रले एउटा चाहिँ नि इन्करेजमेन्ट नै पाउँदैन जस्तो लाग्छ क्या। त्यसैले हामीले अलिकति यहाँ आएर होलान्, यो चलचित्रमा पनि होलान्, कतिपय सुधार्न पर्ने पक्ष होलान्, हामीले उत्कृष्ट भनेका चलचित्रमा पनि हुन्छन्। त्यसैले आउने सुझावहरू दिने र यिनै सुझावहरूले चाहिँ नेपाली सिनेमा क्षेत्रलाई चाहिँ अलिकति फराकिलो र एकदम राम्रो उत्कृष्ट बनाउने हो जस्तो लाग्छ। तपाईँहरूले आएर हेरिदिनु भयो भनेदेखि नेपाली चलचित्रलाई एक किसिमको उत्साह र ऊर्जा मिल्नेछ जस्तो लाग्छ।
चलचित्र मोदीबेनी हेर्नुभयो, कस्तो लाग्यो त यहाँलाई?
मोदीबेनी हेरेँ, राम्रो लाग्यो, ठिक छ,
कलाकारहरूको अभिनय कस्तो थियो?
राम्रो थियो।
स्टोरी कस्तो लाग्यो त यहाँलाई?
स्टोरी ओभरअल अब आफैले गरेको काम हो, आफूले गरेको कामहरूमा ठिक छ सबै चिजहरू।
जस्तो आफ्नो अभिनय चाहिँ कस्तो लाग्यो तपाईँलाई?
आफ्नो अभिनय आफूलाई कहिले पनि राम्रो लाग्दैन, जे होस् अझै मेहनत गर्न बाँकी छ जस्तो लाग्छ। ठिकै छ, अब अझै होला नि राम्रो।
आफ्नो आफ्नो साइडबाट जसरी तपाईँले अभिनय गर्नुभएको थियो होइन, तर पर्दामा देख्दा चाहिँ होइन तपाईँको आफ्नो अभिनयले चाहिँ तपाईँलाई कतिको सन्तुष्टि चाहिँ हो मैले ठिकै गरेछु, राम्रै गरेछु होइन, मलाई सन्तुष्ट मिल्यो भन्ने भयो कि अझ यसमा अझै केही गर्न सक्थेँ कि भयो?
यस्तो थियो, अब क्यारेक्टर अनुसार थियो होइन, अब मेरो जति क्यारेक्टर थियो मैले त्यति नै गर्नुपर्ने हो। अझै मैले त्यहाँ गर्न पाउने ठाउँ थियो भने म अझै गर्थेँ कि भन्ने चाहिँ हुन्छ सधैँ पनि। अब त्यहाँ सेटमाको माहौल अर्कै हुन्छ होइन, अर्कै तरिकाले काम गरेर हुन्छ नि, पछि स्क्रिनमा हेर्दाखेरि अँ है अझै यो गरे भए हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
दर्शकहरूले किन हेर्न आउनुपर्छ जस्तो लाग्छ चलचित्र?
किन हेर्न आउनुपर्छ जस्तो लाग्छ भने यो चाहिँ एकदमै रियल स्टोरी, पर्वतको मोदीबेनी भन्ने ठाउँमाको एकदम रियल स्टोरी हो। त्यही भएर अरूभन्दा फरक किसिमको फिल्म बनाएको छ, त्यही भएर एकचोटि हेर्न आउनुपर्छ जस्तो लाग्छ।
जस्तै पोजिटिभ अनि नेगेटिभ एनर्जीको कुराहरू पनि अब थाहा छ चलचित्रमा होइन, अब पुरानो पुस्ताले त भनेर भन्दै आइरहेको र सुन्दै पनि आइरहेको होइन, र अब कतिपयलाई चाहिँ त्यो अन्धविश्वास भन्ने कुराहरू पनि लाग्छ होइन, तपाईँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ बिलिभ गर्छु यो कुराहरू, किनभने मैले बच्चादेखि यो कुराहरू गाउँदेखि देखेको हो। त्यही भएको भएर नेगेटिभ एनर्जी पनि हुन्छ, पोजिटिभ एनर्जी पनि हुन्छ। अब त्यही एनर्जीलाई चाहिँ देखाउन खोज्या हो। हस्, thank you.
Okay Dilip sir, अब तपाईँको चलचित्र मोदीबेनी पनि हेऱ्यो होइन, तपाईँको आफ्नै अभिनय पनि जीवन त एकदमै खतरनाक अभिनय लाग्यो, त्यसको लागि तपाईँ लगायत सम्पूर्ण टिमलाई बधाई होइन।
Thank you, thank you.
अब स्क्रिनमा बसेर आफ्नो अभिनय हेरिरहनु भएको थियो, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई त लाज लाग्यो,
लाजै लागेको हो?
लाज लाग्यो मलाई त। त्यस्तो होइन, अलिकति राम्रै भएको छ, गर्न खोजेको छु, आएको छ जस्तो लागेको छ, त्यही हो। यस्तो खतरा खतरा कलाकारहरू छन्, सरोज दाई, रेजिना उप्रेती, कमलमणि नेपालमा म छु क्या। अनि त्यहाँ त अलिकति त भइहाल्छ गाह्रो, तै पनि क्यापेसिटीले भइहाल्छ, जितिहाल्छ।
जस्तै अब मोदीबेनीको स्टोरी चाहिँ यो रियल घटना पनि हो भन्ने कुराहरू सुनियो होइन, अलिकति यो घटना कस्तो थियो अलिकति थोरै बताइदिनुहोस्।
तर यस्तो हो, यो घटना भने चाहिँ त्यो जुन लास झरेर हिँड्ने र तिनवटा भरियालाई त्यो भएको भने चाहिँ सत्य हो, अरू त त्यसलाई नै मतलब अब सत्य भनेर कसैले प्रमाणित दिन सक्दैन होइन। उहाँ गएर सोध्यो बुझ्यो भने चाहिँ यहाँ यस्तो घटना घटेको थियो, बुढापाकाहरूले भन्छन् क्या सबै। अनि यो अब अविश्वसनीय क्या, अब पत्याउन नसकिने कहानी क्या, सोधे सबैले हो भन्छन्, अब त्यसको प्रमाण चाहिँ छैन क्या फेरि, त्यही भएर अविश्वसनीय भन्छ नि। अब यो हुन त हामी पनि बच्चा बेलादेखि यो लास उठेर हिँड्छ अरे के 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 भन्ने त पूर्वदेखि पश्चिमसम्म जहाँ पनि छ नि होइन। त्यही एउटा मिथलाई उठाएर त्यहाँ गएर रिसर्च गरेर हामीले सबैको कथा बुनेर अनि त्यही गरे हो क्या।
जस्तै पोजिटिभ नेगेटिभ एनर्जीको बारेमा अब कतिले पत्याउँछन्, कतिले बिलिभै गर्दैनन् होइन, भगवान् भूत प्रेतमा कतिले विश्वास गर्छन्, कतिले गर्दैनन्। तपाईँ आफ्नो पर्सनल साइडबाट चाहिँ चलचित्र त बनाउनु भएको छ होइन, र त्यो कुराहरू रियल पनि भनेर भन्नुभयो होइन, तर आफ्नो पर्सनल साइडबाट चाहिँ यस्तो कुराहरूलाई कति बिलिभ गर्नुहुन्छ तपाईँ?
मलाई यो खासै म अहिलेसम्म त्यस्तो परेको पनि छैन, नपरेको कारणले अब भन्न सबैले भन्छन्, दिमागमा एकतिर चाहिँ छ, तर होला जस्तो चाहिँ मलाई लाग्दैन क्या खासै। त्यो मान्छेको एउटा थट हो कि जस्तो लाग्छ क्या। अब बच्चा बेलादेखि बाबाले त्यहाँ जानु न है यस्तो आउँछ, यो है यस्तो भन्दा भन्दा घुस्यो कि जस्तो लाग्छ क्या मलाई चाहिँ। फेरि यही कुरा हामीले उहाँ गएर सोद्धाखेरि बेलुका त्यहाँ त्यो अहिले जुन तपाईँले त्यो सेतो घर ठाँटी देखाएको छ नि, लास राख्ने ठाउँ त्यही हो। त्यहाँ दुईवटा लास ढुङ्गाले छोपेर पनि राखिरहेको थियो हामी जाँदाखेरि, नजलाइकन के त्यस्तो थियो। अनि अब त्यहाँको बुढापाका सबै त्यसो भने त्यहाँ जानु न त जानुहुन्छ भन्दा अह त्यहाँ त जानु न भाइ भनेर कोही जानै खोज्दैन, सुटिङ गर्ने पनि डर लागेको थियो। त्यहाँको मानिसको मनस्थिति हेर्दा चाहिँ हो कि क्या हो भनेर आफूलाई पनि डर लाग्छ। भित्री मनमा त होइन होला जमाना कहाँ पुगिसक्यो भने जस्तो लाग्छ क्या, के हो के हो कन्फ्युज।
कन्फ्युज है।
अह
ओके, दर्शकहरूलाई हेर्न आउनुपर्छ भनेर किन भन्नुहुन्छ?
दर्शकहरूलाई किन भन्नु भने अब तपाईँको एक्टरहरू देखिहाल्नुभयो, गजब गजबको एक्टर राखिरहेको छ, उनीहरूको कला देख्नु हेर्न आउनुहोस्। स्टोरी पनि अलिकति विशेष छुट छ, त्यसमा तपाईँको त्यो मिथ मात्रको कुरा भएन कि अर्को जिम्माले तपाईँको देख्नु भएन पूर्जा सुर्जा के के गरे उपद्रव गरेहरूको चिजहरू छ। जस तपाईँलाई रमाइलो लाग्यो कि लागेन?
मलाई त एकदमै रमाइलो लाग्यो, इन्ट्रेस्टिङ, लास्टमा डर पनि लागिरहेको थियो, सबै कुरा थियो क्या त्यहाँनिर।
डर त अब यो अलिअलि मिसाउनै पऱ्यो अलिअलि होइन, अब के गर्ने, यस्तै हो। सक्दो राम्रो गरेका छौँ, फर्स्ट काम हो, एकचोटि आएर हेरिदिनुहोस्। फेरि तपाईँको टिकटमा कति 400 जति पर्छ होला, टिकट काटेपछि त्यो टिकटले तपाईँ 600 बराबरको बाहिर गिफ्ट पाउनुहुन्छ तपाईँले। 200 रुपियाँ बराबरको फ्रीमा त्यो के अरे यहाँ के स्काईबाट हिँड्ने छ नि यो सिसाको के हो त्यहाँ, 200 रुपियाँ छुट हुन्छ तपाईँलाई त्यहाँ।
यो स्काईबाट हेर्ने,
त्यहीभन्दा मुनि के बोरेटो रेस्टुरेन्ट छ, त्यहाँ पनि 200 बराबर खाना फ्री हुन्छ। अनि त्यही टिकट लिएर यहीँ तपाईँको बाहिर गयो भने 15% डिस्काउन्ट, अर्को रेस्टुरेन्ट छ एउटा दुइटा त्यहाँ गयो भने 20% डिस्काउन्ट
ए धेरै डिस्काउन्ट राख्नु भएको रहेछ, भनेपछि दर्शकहरूलाई यसपालि धेरै सुविधा छ।
राखेको छ। उहाँको पैसा उहाँहरूलाई नै रिटर्न हो क्या। आउनुहोस्, हेर्नुहोस्, अन्तमा रमाइलो गर्नुहोस्, पैसा फिर्ता लिनु जानुहोस्, त्यही हो।
हुन्छ, चलचित्रको धेरै धेरै शुभकामना। Thank you.
ए धन्यवाद, thank you, thank you.
बाबु, बाबाको फिल्म हेर्नुभयो, कस्तो लाग्यो बाबाको अभिनय?
राणा।
कस्तो कतिको त बाबाको त अर्को छोरी थियो है, हो तपाईँको दिदी थियो हो?
हो
होइन।
फिल्ममा क्या, फिल्ममा
होइन, फिल्ममा मात्रै हो?
हो। हो।
फिल्म हेरेर रुनु भयो कि भएन?
के भन्छ?
रुनु भयो कि भएन तपाईँ?
फिल्म हेरेर रोयो भएन
भएन।
ओके, ए कतिको इन्जोय गर्नुभयो?
धेरै।
धेरै नाम भन्नु
तपाईँको नाम पनि भन्नुहोस् त।
डिएन्स।
ओके, कति क्लासमा पढ्नुहुन्छ?
टु।
2। पछि के कस्तो बन्ने, बाबा जस्तै हिरो बन्ने हो?
हो।
हो?
हो।
अहिलेको मनपर्ने नायकहरू को छ, हिरोहरू को छ तपाईँको?
हजुर।
हिरो मनपर्छ को तपाईँलाई?
कुन हिरो?
पापा।
पापै मनपर्छ।
चलचित्र मोदीबेनी हेर्नुभयो, कस्तो लाग्यो?
गजब लाग्यो, रमाइलो लाग्यो एकदमै।
अभिनय कस्तो थियो कलाकारहरूको?
हजुर, अभिनय ठिक छ, वर्षाजीको पहिल्यैदेखि राम्रो छ अभिनय होइन, पहिल्यैदेखि मनपर्ने हो मलाई।
अभिनय कस्तो थियो?
जुन डेब्यू गर्दै हुनुहुन्छ यो मुभीबाट अमर प्रतापजी, उहाँको एक्टिङ पनि त्यो फर्स्ट टाइम गरे जस्तो छैन क्या, जस पहिल्यैदेखि गरिरहेको जस्तो त्यो भाइब्स आउँछ। र स्नेहाजीको पनि राम्रो छ। अब धेरै समयपछि हाम्रो रेजिना उप्रेतीजीले पनि कमब्याक गर्नुभएको छ। अब उहाँको एक्टिङको त अब हामीले तारिफ गर्ने सधैँ गरिरहेकै हो, लेजेन्डरी आर्टिस्ट हुनुहुन्छ। ओभरअल स्टोरी पनि मलाई चाहिँ मन पर्यो।
जस्तै अब पोजिटिभ नेगेटिभ एनर्जी पनि देखाइएको छ होइन, कतिको बिलिभ गर्नुहुन्छ तपाईँ यस्तो कुरा?
होइन, भूत प्रेतमा विश्वास गर्ने नगर्ने त्यो आफ्नो विश्वासको कुरा हो होइन, मैले गर्ने नगर्ने मेरो विश्वासको कुरा हो। म त त्यस्तो धेरै विश्वास गर्ने मान्छे होइन, तर पनि जुन मुभीले दिन खोजेको मेसेज छ त्यो चाहिँ गजबै छ।
जस्तै यस्तो भूत प्रेतको कुराहरू आउँछ नि, कतिले देखे कतिले भेटे भन्छ, तपाईँको लाइफमा त्यस्तो भएको छैन अहिलेसम्म?
छैन, मैले त्यस्तो भेटेको छैन। मलाई डर चाहिँ लाग्छ होइन, धेरै कुराहरू जस्तो भूत प्रेतदेखि डर चाहिँ छ, तर मैले देखेको यताउति भन्ने चाहिँ अहिलेसम्म छैन।
जस्तै यो चलचित्र हेरिरहँदाखेरि त्यस्तो सिनहरूले अलिकति स्क्यारी बनायो कि बनाएन?
एक दुईवटा सिनहरू त्यस्तो थिए जसले चाहिँ अलिकति मुटुमा हान्छ पनि होइन, डर पनि लाग्छ, त्यो फिल मैले गरेँ।
Thank you.
धन्यवाद, thank you so much.
चलचित्र कस्तो लाग्यो यहाँलाई?
मलाई त राम्रो लाग्यो, किनभने म पनि यो टिममा आबद्ध थिएँ। हजुर, म सङमा एज अ मेकअप आर्टिस्ट काम गरिरहेको थिएँ। अनि मलाई त म त यो टिमहरूसँग भएको भएर मलाई चाहिँ आफूले गरेको काम अब राम्रै लाग्यो, मलाई त राम्रो लाग्यो।
ओके, चलचित्रको मेकअप आर्टिस्ट हुनुहुन्छ है?
होल चलचित्रको होइन, कुनै सिनको र सङको चाहिँ हो।
ए गीत र केही सिनको चाहिँ जस्तो चलचित्रमा कस्तो अलिक डरलाग्दो सिनहरू पनि धेरै छ होइन, कतिको डर लाग्यो तपाईँलाई?
हजुर हजुर हजुर। डर लाग्यो, डर लाग्यो, एकछिन झसङ्ग भयो।
यसो भूत प्रेतको कुरामा कति विश्वास गर्नुहुन्छ?
मलाई त लाग्छ, एकदमै विश्वास लाग्छ मलाई चाहिँ। मलाई यो झाँक्रीहरूको अब त्यस्तो विश्वास भन्नाले अन्धविश्वास चाहिँ होइन, तर मलाई विश्वास लाग्छ।
कहिले लाइफमा त्यस्तो परेको छ? कतिलाई पर्छ अरे नि,
परेको छ हजुर।
अलिकति भनिदिनु त के भएर रहेछ?
अब त्यस्तो कति धेरै कहानी छ, ठ्याक्कै आएन, तर छ। म हाम्रो उतातिर घरतिर कहानीहरू धेरै सुनेको छु त्यस्तो।
त्यस्तो धेरै सुन्नु भएको छ, जस्तो आफैले भोग्नु भएको छ?
हजुर, मेरो फ्यामिलीहरूले भोगेको कुराहरू चाहिँ छ, म आफूले पर्सनल्ली चाहिँ भोगेको छैन।
भनेपछि यो चलचित्र किन हेर्न आउनुपर्छ जस्तो लाग्छ अथवा दर्शकहरूलाई किन आउनुपर्छ भन्नुहुन्छ?
किनभने एउटा यो मोदीबेनी भनिसकेपछि अब एउटा रियल स्टोरीमा बेस्ड मुभी हो, जहाँ चाहिँ अब सबैजना टिम मिलेर एउटा राम्रो वर्क बनेको छ, हेर्न आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सपोर्ट गर्नुपर्छ, सबैजना मिलेर इन्डस्ट्रीलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। हस्, thank you.
Okay, कान्छी के छ खबर?
ठिक छ, एकदम ठिक छ।
ओके, दर्शकहरूसँग बसेर चलचित्र हेर्नु पनि कस्तो लाग्यो तपाईँलाई आफ्नो अभिनय चाहिँ?
अब मैले आफ्नो अभिनय कसरी निहाल्नु होइन, सबैजनाले बाहिर निस्केर मैले सबैजनाको पर्सनल रिभ्यू सोध्दै गर्दाखेरि चाहिँ राम्रो छ, पहिलोचोटि यसरी यत्तिको गर्नु भनेको राम्रो हो भन्ने खालको कुराहरू सुन्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। मैले मेरो साइडबाट गर्ने कुराहरू राम्रोसँगले गरेको छु, तर पनि स्टिल मैले चाहिँ धेरै कुराहरू सुधार्नु पर्ने छ भन्ने आफूले नै अनुभव गरेँ।
जस्तै वर्षाजी र तपाईँ चाहिँ दिदीबहिनी जस्तो देख्छ नि त, फेस पनि मिल्दो रहेछ, कतिले भन्छ कि भन्दैन?
धेरैजनाले भन्नुहुन्छ नि हामीलाई, मलाई पहिल्यैदेखि भन्नुहुन्थ्यो, झन् यो सेटमा आइसकेपछि झन् धेरैजनाले भन्नु, मैले कतिचोटि वर्षा दिदीलाई देख्दै गर्दाखेरि पनि ठ्याक्क आफूलाई देखे देखे जस्तो पनि लाग्ने होइन, त्यो मिल्छ चाहिँ भन्नुभएको थियो।
ओके, अब चलचित्र अलिकति एउटा पोजिटिभ नेगेटिभ एनर्जीवाला अनि अलिक भूतप्रेतको कुराहरू पनि छन् होइन। अब तपाईँ नयाँ पुस्ताको मान्छे, पुरानो पुस्ताको मान्छेहरूले त बिलिभ पनि गरे र कतिलाई त त्यो पर्यो पनि भन्छन् होइन। तपाईँ चाहिँ नयाँ पुस्ताको मान्छे, नयाँ जेनेरेसन भएको हिसाबले चाहिँ कतिको विश्वास गर्नुहुन्छ यस्तो कुराहरूमा?
म त विश्वास गर्छु। म चाहिँ अब कस्तो कुरामा विश्वास गर्ने मान्छे भने भगवान् हुन्छन् भने भूत पनि हुन्छन् भने जस्तै, हरेक सिक्काको दुई पाटो हुन्छ भने जस्तै, अब राम्रो छ भने नराम्रो पनि छ। विश्वास चाहिँ लाग्छ, तर विश्वास लाग्छ भन्दैमा त्यस्तो डराइ पनि हाल्दिनँ। त्यही हो, विश्वास त लाग्छ।
कहिलेकाहीँ त्यस्तो दुर्घटनामा पर्नु भएको छ? कति त पऱ्यो भन्छ नि।
त्यस्तो त छैन। अब अहिलेसम्म जीवनमा म भर्खर 22 वर्ष लागेँ, जिउन अझै धेरै छ, सायद अब कुनै न कुनै बेला त्यस्तो पर्न पनि सक्छ। अहिलेसम्म चाहिँ मैले त्यस्तो भोगेको छैन।
दर्शकहरूलाई किन हेर्नुपर्छ भन्नुहुन्छ मोदीबेनी?
हजुर, हामीले चाहिँ मोदीबेनी भन्ने ठाउँकै त्यहाँ भएको घटनाहरूलाई अलिकति तोडमोड गरेर चिटिक्क बनाएर चलचित्रमा प्रस्तुत गर्ने कोसिस गरेका छौँ।
एकदमै मेहनत पनि छ र आइरहेका चलचित्रहरूमध्येबाट अलिकति फरक फरक खालको जनर भएको कारणले गर्दाखेरि पनि दर्शकहरूले फरक टेस्ट पाउनुहुनेछ। र सबैभन्दा मेन कुरा भनेको मेरो पहिलो डेब्यू चलचित्र हो, मलाई पनि माया गरिदिनु होला। मैले आगामी दिनहरूमा पनि यसरी नै राम्रो राम्रो काम गरेर राम्रो राम्रो कामहरू पस्किन पाऊँ। त्यही भएर सबैजनाले यही साउन 18देखि छेउछाउको सिनेमा हलमा गएर हेरिदिनु होला, माया गरिदिनु होला र यस्तै अझै पनि राम्रो राम्रो चलचित्रहरू बनाउनका लागि हाम्रो प्रड्युसर्सहरूलाई पनि अझै हौसला पनि मिलोस्, हामी एक्टरहरूले पनि सधैँभरि राम्रो राम्रो काम गर्ने मौका पाऊँ। त्यही हो।
अब आउने के नयाँ प्रोजेक्टहरू के छ यहाँको?
नयाँ प्रोजेक्टहरू त अब कुराहरू भइरहेको छ र अब अझै मेरो काम हेरिसकेर अझै कुराहरू हुन्छन् होला भन्ने आशामा छु र छिटै राम्रो कामहरू देखाउने कोसिस गर्छु।
चलचित्र सफलताको धेरै धेरै शुभकामना। Thank.
Thank you so much. Thank you.
आमा छोरा हुनुहुन्छ है, हजुरको छोरा पूजन श्रेष्ठ पनि चलचित्रमा देखिनु भएको छ होइन। छोराको अभिनय कस्तो लाग्यो होइन? चलचित्र हेर्न आउनु भएको छ प्रिमियर होइन, मोदीबेनी चलचित्र कस्तो लाग्यो र आफ्नो छोराको अभिनय चाहिँ कस्तो लाग्यो यहाँलाई?
राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो।
हजुर, राम्रो लाग्यो। म धेरै भयो फिल्म नहेरेको, 16-17 वर्ष भयो, अहिले बल्ल हेर्दैछु। राम्रो लाग्यो सबै कुरा।
ओके पूजनजी, अब चलचित्र कस्तो कस्तो लाग्यो त? अब समग्रमा सबै चलचित्र रेडी भएर होइन, एउटा प्याकेज भएर चाहिँ देखाइँदा र आमासँग बसेर हेर्नुभयो, धेरै दर्शकहरूको साथमा हेर्नुभयो होइन, कस्तो लाग्यो चलचित्र?
चलचित्र समग्रमा राम्रो लाग्यो। अब मेरो रोल त सानो छ नि, अब पुरै चाहिँ अब मैले हेरेको थिएन, फर्स्ट टाइम हो नि त। कस्तो थियो स्टोरी पुरै मलाई याद के अरे थाहा पनि थिएन होइन। सो जति पनि अब मेरो रोल थियो मैले चाहिँ अब गर्ने कोसिस गरेँ। अरू जति पनि हुनुहुन्छ त्यहाँ अग्रज हाम्रो कलाकारहरू हुनुहुन्छ, नयाँ हुनुहुन्छ, सबैले जस राम्रो गर्नुभएको छ समग्रमा। अनि हाम्रो शङ्कर सर हुनुहुन्छ, उहाँ चाहिँ डेब्यू फिल्म निर्देशन गर्नुभयो होइन, उहाँले जस राम्रो काम गर्नुभयो। मैले सबैलाई मेरो अग्रजहरू जति पनि हुनुहुन्छ यसमा उहाँहरूलाई शुभकामना र धन्यवाद यहाँलाई।
जस्तै यो भूतप्रेतको कुराहरूलाई कतिको विश्वास गर्नुहुन्छ तपाईँ?
भूतप्रेतको विश्वास जस गरिन्छ अब नेपालमा अब सबै ठाउँमा अब भूतको कुराहरू होइन, अब लगभग हामी त अब गाउँमा बसेको मान्छे हो होइन, त्यस कारणले गर्दा पनि भूतप्रेतमा चाहिँ अब विश्वासै गरिन्छ।
विश्वास लाग्छ है?
हजुर,
कतिको डर लाग्यो चलचित्र हेर्दा चाहिँ?
चलचित्र हेर्दा त्यस्तो जस कोही कोही सिनमा चाहिँ जस जिरिङ्ग भइयो होइन, त्यही हो।
ओके आन्टी, अब जस्तै होइन, अब यो भूतप्रेतको कुराहरू चाहिँ कतिपयले विश्वास गर्दैन होइन, अझ नयाँ पुस्ताबाट त्यस्तो कुराहरू झन् विश्वास गर्न छोडे पनि भन्छन् होइन। तपाईँलाई के लाग्छ, यो भूतप्रेतहरू हुन्छ कि हुँदैन जस्तो लाग्छ?
हुन्छ, त्यो हुन्छ, त्यो शैतानिक आत्मा हो होइन। अहिले त हामी चर्चमा गयौँ, हामी क्रिस्चियन भएको कारणले हामी चाहिँ प्रार्थना गर्छौँ त्यो सबै कुरा उ गरेर, अनि त्यो भूत प्रेत चाहिँ हुन्छ कि हुन चाहिँ, तर हामीले विश्वास गरेर प्रार्थना गरेर हामीले चाहिँ हटाउँछौँ, त्यही हो।
ए हो, तपाईँहरूले चाहिँ, तपाईँहरू क्रिस्चियन हुनुहुन्छ होइन, इसाई धर्म मान्नुहुन्छ, त्यो चाहिँ प्रे गरेर प्रार्थना गरेर हटाउने तपाईँहरूले चाहिँ त्यो गर्नुहुन्छ होइन।
हजुर। हजुर।
जस्तै कतिले चाहिँ भेटै भयो, जम्का भेट भयो, मैले भूतहरू देखेँ, प्रेतहरू देखेँ, किचकन्नी देखेँ भन्छन् के, तपाईँको जीवनमा कहिले त्यस्तो घटना भएको छ?
मैले चाहिँ देखेको छैन, तर मेरो हजुरआमाले भन्नुहुन्थ्यो त्यो मुर्कट्टा देखेको भन्नुहुन्थ्यो कि राति 12 बजे मुर्कट्टा देखेको जुनमा हिँड्थ्यो अरे, हजुरआमाले भन्नुहुन्थ्यो।
ए हजुरआमाले सुनाउनु भएको छ।
सुनाउनु भएको थियो।
हजुरलाई चाहिँ कतिको डर लाग्यो चलचित्रमा? घरिघरि त कस्तो डर लाग्दो सिनहरू पनि थिए।
मलाई चाहिँ किन भन्दा अहिले चाहिँ डर लागेन, किन भन्दा त्यो अब म विश्वास गरेको छु नि त परमेश्वरमा, त्यही भएको कारणले त्यो डर चाहिँ लागेन। तर त्यो हुन्छ, त्यस्तो हुन्छ। पहिला विश्वास नगर्दा त्यो हुन्थ्यो। मैले पनि पहिला चर्चमा नजाँदाखेरि विश्वास नगर्दाखेरि चाहिँ मेरो छोरालाई पनि धेरैचोटि त्यस्तो भूतात्मा लागेको, धेरै त्यस्तो गरेर पनि अनि निको भएको हो। अनि मेरो छोरी पनि बिरामी भइरहन्थ्यो। हामी चाहिँ अहिले चर्चमा गएपछि चाहिँ हामी चाहिँ प्रार्थना गरेर अहिले चाहिँ धामी झाँक्री लाउँदैनौँ, प्रार्थना गरेर निको हुन्छ आजभोलि चाहिँ हुन्छ। तर भूतप्रेत चाहिँ त्यो शैतानिक आत्मा चाहिँ हुन्छ के, तर हामीले चाहिँ प्रार्थना गरेर निरन्तर गरेपछि हामीलाई छुन सक्दैन।
जस्तै भगवान् छ भने चाहिँ शैतान पनि छ भन्ने कुरा हो।
छ, भगवान् पनि छ, शैतान पनि छ।
हस्, धन्यवाद यहाँलाई।
ल धन्यवाद। बोलेको देख्दा बोल्न मन लागिरहेको थियो है। धेरै धेरै धन्यवाद हजुरलाई नि।
अरू केही छ भने भन्दा हुन्छ, मैले सोध्न बिर्सेको कुराहरू केही छ भने।
एकदमै खुसी लाग्यो है आज चाहिँ। त्यो अरू त्यो मिडियामा बोलेको देख्दा मलाई पनि एकदमै कहिले होला त्यस्तो बोल्न पाउने जस्तो लाग्थ्यो। अहिले छोराको मार्फतबाट म बोल्न पाएँ। प्रभुलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ परमेश्वरले दिनुभएको गिफ्ट हो मेरो यो छोरा है। म पहिला मेरो दुईवटा बच्चा खेर गएर पछि पाएको छोरा हो यो। अनि यो छोरा पाउने बेलामा मलाई एकदमै यो संसारै हात पारेको जस्तै भएको थियो कि यो छोरा जन्मेको बेलामा। त्यो र त्यो पाउँदा पनि व्यथा पनि बिर्सेँ कि म 6 घन्टाको बाटो हिँडेर गएर आपिबल भन्ने ठाउँमा 5 बजे हिँडेर गएको, 11 बजे पुगेर 12 बजेर 16 मिनट 20 सेकेन्डमा पाएको के यसलाई आपिबलमा। अनि हिँडेरै गएर पाएको के। अनि एकदमै मलाई खुसी दिएको छोरा हो अहिले। अनि त्यो पहिला टिभीमा हेर्दाखेरि त्यो बच्चाहरूको त्यो विज्ञापन आउँथ्यो नि त्यति बेला, अनि मेरो छोराले यस्तै छोरा पाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। ठ्याक्क छोरा नि त्यस्तै पाएँ। अनि चलचित्रमा खेलाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई पनि। उसलाई पनि सानैदेखि अनि त्यो एकदमै फिल्ममा खेल्ने मन कि त्यो टिभी हेर्दा पनि। अनि उसलाई कसैले सोध्यो भने बाबु तिमी के हुने ठुलो भएपछि भन्यो भने उसले तोते बोल्यो म त हिरो हुने हो, म त हिरो हुने हो भन्थ्यो कि यो। अनि मैले अनि यसलाई पढाउँदाखेरि बाबु तिमी पढेर ठुलो हुनुपर्छ, हिरो हुनुपर्छ। त्यति बेला त हिरो भयो भने ठुलो भन्ने हुन्थ्यो नि त नि होइन। अहिले पनि अब हुनुहुन्छ। अनि त्यसो भन्थ्यो। अनि मैले बाबु राम्रोसँग पढ, हिरो हुनुपर्छ, म एकचोटि काठमाडौँ जान्छु। हामी त गाउँमा थियो नि त। अनि हामी काठमाडौँ जान्छौँ, श्रीकृष्ण श्रेष्ठलाई भेट्टाउँछौँ। अनि श्रीकृष्ण नि श्रेष्ठ, हामी पनि श्रेष्ठ। म तिमीलाई मामा बनाउँछु, मेरो दाजुभाइ बनाउँछु उसलाई, मभन्दा जेठो भयो भने दाइ, कान्छो भयो भने भाइ बनाउँछु, मेरो मामा तिम्रो मामा बनाउँछु, अनि तिमीलाई म हिरो बनाउँछु बाबु भन्थेँ। अनि यो कस्तो खुसी हुन्थ्यो कि। अनि म कामको लागि बानेश्वरमा आएँ है, बानेश्वरमा आएँ। अनि म बानेश्वरमा आएको अर्को वर्ष श्रीकृष्ण बित्नु भयो नि त। अनि यो के यो र म यति रोएँ श्रीकृष्ण बित्दाखेरि। अनि मम्मी हाम्रो सपना त अधुरो भयो भनेर यो र म यस्तो रोएको के त्यति बेला। अनि कस्तो याद आउँछ के। अनि आज यत्रो वर्षपछि जे भए पनि सानो रोल भए पनि मेरो छोराले पायो। प्रभुलाई धन्यवाद, प्रभुकै कृपा हो, प्रभुलाई धन्यवाद। अब ठुलो ठुलो रोल पाओस् मेरो छोराले नि, एकदमै प्रार्थना छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यति बोल्ने मौका दिनुभएकोमा।
Thank you. अनि हजुरको नाम पनि भनिदिनुहोस्
Thank you. मेरो गङ्गा देवी श्रेष्ठ। हस्, हजुरलाई नि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। ल, thank you.
ल। मनु पाइम दिदी हुनुहुन्छ होइन, चलचित्र मोदीबेनी हेर्न आउनुभयो, कस्तो लाग्यो चलचित्र?
म चाहिँ पहिलो चाहिँ म चाहिँ लिम्बुनी भएको नाताले सेवारो नमस्ते भन्छु सबैजनालाई। यो चलचित्र चाहिँ मैले हेर्दाखेरि धेरै नै अलिकति क्या अब एक्स्ट्रा त धेरै भनिसकेँ, तर धेरै राम्रो रहेछ। यो मोदीबेनी भन्ने गाउँमा घटेको एउटा घटना भनेको सुनेको छु होइन। अब मेरो साथी हुनुभयो निर्माता हाम्रो के अरे दिलीप सर, आफै स्वयं पनि खेल्नुभएको छ, राम्रो खेल्नुभएको छ। हरेक यो फिल्ममा हरेक पाटाहरू मैले हेर्दाखेरि चाहिँ एकदम राम्रो मिलाएर सबै थोकलाई मिलाएर समेटेर गर्नुभएको छ। जुन कहानी त्यो त अब हामीले फिल्म हेर्दाखेरि देखिन्छ होइन। अब सबै कलाकारहरूको राम्रै भूमिका छ। फिल्म पनि अब यस्तो एउटा सन्देशमूलक जस्तो, अब त्यो गाउँ मोदीबेनी भन्ने ठाउँ हामीले नचिनेको त्यो ठाउँको पनि परिचय परिचय साथै त्यहाँको कहानी, त्यहाँको वेशभूषा, त्यहाँको मान्छेहरूको चालचलनको विषयमा पनि मलाई त्यो कहानी जस्तो लाग्यो। र थोरै अलिकति पुरानो, थोरै अलि अगाडिको कहानी जस्तो छ होइन। धेरै राम्रो छ, एकदम माया लाग्दो छ। सबैजनाले आएर हेरिदिनु होला, सबैले साथ सपोर्ट गर्नुपर्छ नेपाली मुभीहरूलाई, सबैले हेरिदिउँ, यही नै भन्न चाहन्छु। नमस्ते सर।
जस्तै यो भूत प्रेतको कुरामा चाहिँ कति विश्वास गर्नुहुन्छ?
म भगवान् थोरै मान्छु, सायद केही न केही चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, तर अब यही नै चाहिँ भन्न सक्दिनँ म। अब यो हुँदैन हुँदैन भन्यो भने हुँदैन, हुन्छ भन्यो भने हुन्छ जस्तो लाग्छ मलाई कति कुराहरू।
हजुरलाई चाहिँ कस्तो लाग्यो चलचित्र मोदीबेनी?
एकदमै राम्रो लाग्यो, सोचेभन्दा राम्रो छ। मोदीबेनी एकदमै राम्रो छ।
जस्तै त्यहाँनिर चाहिँ घरिघरि चाहिँ अलिकति डराउने सिनहरू पनि थिए होइन, कतिको डर लाग्यो चलचित्र हेर्दै गर्दाखेरि?
मलाई त्यो अलरेडी यो फिल्म हो, म फिल्म हलमा छु जस्तो लागेर पनि होला होइन, खासै त्यस्तो डर त लागेन, तर त्यो डराउनु पर्ने नै थियो होइन। डर त कतिजना त अब डरायो पनि होला, एकचोटि त म पनि तर्सेकै थिएँ है। त्यस्तै त्यस्तै छ, राम्रो छ, जे होस् सोचेभन्दा एकदम पर्फेक्ट राम्रो छ।
जस्तै तपाईँ चाहिँ भूत प्रेतको कुरामा कतिको विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
के भन्नुभयो?
भूत प्रेतको कुराहरूमा कतिको विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
भूत प्रेतको कुरामा चाहिँ यस्तो हुन्छ, जहिले पनि नेगेटिभ पोजिटिभ के, अब नेगेटिभ पोजिटिभ, नेगेटिभ हुन्छ भने पोजिटिभ पनि हुन्छ होइन, पोजिटिभ छ भने नेगेटिभ पनि हुन्छ होइन। भगवान् छ भने भूत प्रेत पनि हुन्छ, भूत प्रेत छ भने भगवान् पनि हुन्छ। मलाई लागेको
चलचित्र हेर्दै गर्दा बिचबिचमा कहीँ कतै अल्छी लाग्दो बोरिङ बनाउने दृश्यहरू थियो कि थिएन?
त्यस्तो मलाई चाहिँ थिएन, अब अरू सबैको त म भन्न सक्दिनँ, हामीलाई चाहिँ थिएन। एकदम रमाइलो थियो, दुःख लाग्दो थियो, कुनै ठाउँमा भावुक पनि बनायो होइन, राम्रो थियो। अझै देखाए हुन्थ्यो, अझै लामो भइदिए हुन्थ्यो भन्दा मात्रै सिद्धियो। जे होस् मोदीबेनी टिमलाई चाहिँ एकदमै बधाई छ भन्छु म।
हस्, thank you.
Welcome.
सोभित दाई, मोदीबेनी हेर्नुभयो, कस्तो लाग्यो यहाँलाई
मलाई राम्रो लाग्यो फिल्म, गजब लाग्यो। जे होस् हेर्न आएँ, एउटा नर्मल फिल्म होला, सिम्पल होला जस्तो लागेको थियो, तर कथावस्तु अत्यन्त राम्रो उठाउनु भएको र स्पेसल यसको डाइरेक्टर अत्यन्त राम्रो काम गर्नुभएको छ। रेजिनाजी धेरै पछि चलचित्र क्षेत्रमा देखियो, खुसी लाग्यो। वर्षा अत्यन्त राम्रो काम गर्नुभएको छ। जस एज अ होल फिल्म 1 घन्टा 54 मिनट हेर्दाखेरि जस बाँधेर राख्यो भनौँ न।
चलचित्र?
हजुर,
अब यसमा पोजिटिभ नेगेटिभ एनर्जी देखाइयो, एउटा एक किसिमले भगवान् भूत प्रेतको कुराहरू पनि रहेको छ, मिक्स छ होइन। यस्तो कुराहरू चाहिँ अब कतिले पत्याउँछन् कतिले पत्याउँदैनन्। सोभित दाईको सवालमा चाहिँ के छ, कतिको पत्याउनुहुन्छ पत्याउनुहुन्न?
मलाई भूत प्रेतदेखि कहिले पनि विश्वास त लाग्दैन, तर उहाँले चलचित्रमा के भन्नुभएको छ भन्दाखेरि यो रियल घटनामा आधारित मोदीबेनीको घटना भन्नुभएको छ। यो हिसाबले गर्दाखेरि चाहिँ ए हो हुन्छ कि जस्तो लाग्यो होइन। तर जे भए नि मलाई विश्वास लाग्नु नलाग्नु आफ्नो ठाउँमा छ, तर मोदीबेनी हेर्दाखेरि मजा चाहिँ आउँछ भन्न चाहन्छु म चाहिँ।
दाइ, त्यस्तो बिचबिचको सिनहरूले मान्छेलाई कतिको डराउँछ होला जस्तो लाग्छ? तपाईँलाई त पक्कै डर लागेन होला, तर दर्शकहरूलाई कतिको डराउने बनाउँछ?
डर भन्दा नि एउटा ट्विस्टहरू जुन आएको छ नि त्यो चाहिँ मजा आउँछ जस्तो लाग्यो मलाई। ट्विस्टहरू मजा आउँछ, डर भन्दा नि त्यो ट्विस्टहरूले चाहिँ मजा आउँछ।
ट्विस्टहरू चाहिँ मजा आउँछ जस्तो लाग्छ।
हजुर हो, तर एकचोटि हेर्नुपर्ने फिल्म हो भन्छु मोदीबेनी चाहिँ।
जस्तै के अलिकति के सिक्न सकिन्छ चलचित्रबाट, एउटा सोसाइटीलाई समाजलाई दिने योगदान के हुन्छ चलचित्रबाट?
के सिक्न सकिन्छ भन्दा नि एउटा सत्य घटनामा उहाँहरूले बनाउनु भएको छ। चलचित्र हेर्ने मान्छेलाई राम्रो चलचित्र हेर्न पाउनुहुन्छ मोदी बेनीबाट। ए र यस्तो पनि घटना हुँदो रहेछ, कतिलाई अन्धविश्वास होला हुँदो रहेछ भनेर विश्वास गरेर बाध्य पनि बनाउँछ, यही भन्न चाहन्छु।
Thank you.
हस्, thank you.
चलचित्र अब मोदीबेनीमा तपाईँको अभिनय पनि छ होइन, जस्तै दर्शकहरूसँग बसेर हेर्नुभयो, समग्रमा चलचित्रको स्टोरी कस्तो लाग्यो, आफ्नो अभिनय कस्तो लाग्यो,
चलचित्रको आलेख त पहिला नै पढिसकेको भएर त्यो नराम्रो लाग्ने भन्ने कुरा भएन। सायद चित्त नबुझेको भएदेखि अलिकति त्यहाँ काम गरिन्थ्यो होला, चित्त बुझ्यो, धेरै हामीले रिराइट गऱ्यौँ यसलाई होइन। कतिको ब्रेन स्ट्रोमिङ गर्दा गर्दै मत्ता मात्रै राम्रो बन्यो, यो समय यहाँसम्म आइपुगेको हो। अनि अर्को के भन्नुभयो?
अनि आफ्नो अभिनय कस्तो लाग्यो?
अभिनय त हेर्नु, जहिले जुनसुकै फिल्ममा जसरी गरे पनि सन्तुष्ट त भइँदै भइँदैन है, सन्तुष्ट भइँदैन। अझै सिक्दैछु, अझै काम गर्दैछु, प्र्याक्टिस गर्दैछु। अहिले प्र्याक्टिस गर्दै गर्दै नै हो कहाँसम्म लैजान्छ, अहिलेसम्म त्यही प्र्याक्टिस नै गरिरहेको छु यसलाई चाहिँ।
ओके, जस्तै यो भूत प्रेतको कुराहरू छ नि, कतिको बिलिभ गर्नुहुन्छ तपाईँ आफ्नो चाहिँ व्यक्तिगत तर्फबाट?
भूतकोमा त म त्यस्तो बिलिभ गर्दिनँ होइन, तर ममा पनि केही अन्धविश्वासहरू छन्, अन्धविश्वास नै भन्नु पर्ला त्यसलाई होइन, त्यो फरक होला। तर भूत भनेर देखिसकेको छैन, तर जहाँ हामीले जुन विषयलाई उठान गरेका छौँ त्यसले जसरी देखाइएको छ फिल्ममा त्यो चाहिँ सत्य घटना भएको र पत्याउन गाह्रो लाग्ने भनेर नै लेखिएको छ होइन। अनि त्यही होला जसले लेख्नुभयो यो सिनेमालाई, उहाँले चाहिँ त्यहाँ त्यसको रिसर्च गरेर तीको बासिन्दा हुनुभएको हुनाले त्यसको राम्रो जानकारी राखेर लेख्नुभएको होला। हुनसक्छ त्यो किंवदन्तीको रूपमा रहिआएको होस्, अहिलेको विषयमा किंवदन्तीका रूपमा रहिआएको होस् होइन, अथवा लोककथा त नभनौँ, एउटा किंवदन्तीको हिसाबमा चाहिँ हुनसक्छ। त्यो हिसाबले चाहिँ अब यसलाई हामीले मान्नेहरू धेरै हुनुहुन्छ अरे त्यो भेगमा होइन। त्यो भेगमा यो कुरालाई जुन कुरालाई उठान गरिएको छ त्योलाई मान्ने धेरै हुनुहुन्छ भनेपछि हामीले त्यो जनविश्वासलाई तोड्न त सकिएन नि। हामी सहरमा बसेर अलिक दुर्गम नभनौँ, अलिकति टाढाको सहरको कथालाई मैले मान्दिनँ भन्नु त पाइएन नि। काठमाडौँभित्र पनि कति कुराहरू छन् जुन अरूलाई थाहा नहुन सक्छ होइन।
जस्तै यो मोदीबेनीको जस्तै पोखराको कुन ठाउँ हो यो चाहिँ?
पोखरा पर्वत भन्दा पनि माथिको गाउँ हो त्यो चाहिँ। म ठ्याक्कै राइटरलाई सोध्नुभयो भने थाहा हुन्छ, मैले अहिले बिर्सेँ, त्यो अलिक लामो समय भएको हुनाले बिर्सेँ। उहाँ आनन्दजी हुनुहुन्छ, आनन्द सर बोलो।
हेर्नु, म सरोज हरियाल।
तपाईँको नाम पनि भन्नु।
हस्, thank you.
मोदीबेनी कस्तो लाग्यो दिदी?
मलाई भन्नुपर्दाखेरि राम्रो लाग्यो, किनभने अब फरक फरक जनराको मुभीहरू त्यति बनिरहेको हुँदैन नि त। अब यसलाई हरर मुभी भनेको छ होइन, अनि यसले चाहिँ अलिकति पुरानो हाम्रो जतिखेर चाहिँ फिल्महरू प्रदर्शन हुन्थ्यो नि, जस्तो नाइन्टिजको बेलाको त्यो एउटा फ्लेभरलाई छुने कोसिस गरेको छ होइन। अनि समग्रमा हेर्दाखेरि फिल्म हेर्दाखेरि कहीँ बोर हुँदैन, ठिक्क रमाइलो लाग्यो मलाई चाहिँ।
जस्तै यो भूतप्रेतको कुराहरूमा कतिको विश्वास गर्नुहुन्छ तपाईँले?
म भूतप्रेतको कुरामा त्यस्तो विश्वास चाहिँ गर्दिनँ, तर त्यो आत्मा भन्ने चिजहरू छ नि, जस्तै त्यहाँ भिजुअली अब फिल्म भएको हुनाले भिजुअली त्यसरी आउँछ, यस्तो हुन्छ भनेर सुनिरहेको हो नि त। तर यस्तो घटनाहरू चाहिँ हामीले धेरै सुन्न पाइन्छ नि त। अब मलाई आफैलाई नभए पनि मेरो आफन्तहरू अथवा त्यस्तोबाट चाहिँ त्यस्तो कुराहरू किंवदन्ती जस्तो पनि इन्सिडेन्ट जस्तो पनि सुन्न पाएको हुन्छ। मलाई चाहिँ यस्तो के भन्छ यो एकदमै बदला लिने खालको हुन्छ नि, भूतप्रेतहरू हुन्छ भन्ने लाग्दैन क्या मलाई चाहिँ। एकदमै राम्रो खालको आत्मा स्पिरिट हो नि, अनि नराम्रो खालको आत्मा भन्ने खालको चाहिँ त्यो कुरामा चाहिँ बिलिभ गर्छु म चाहिँ।
जस्तै कतिले भन्छ नि आफ्नो लाइफ टाइममा चाहिँ भूतहरूलाई भेटेको, प्रेतहरू देखेको छ, तपाईँले आफूले चाहिँ त्यस्तो भोग्नु भएको चाहिँ छैन?
मैले कति सुनेको छु, मैले त्यस्तो छैन, तर कुनै कुनै सिचुएसनमा हुन्छ नि, जस्तो म आफू डराएँ भने चाहिँ होइन, जस्तो मलाई त्यस्तो एकपल्ट भएको छ, जस्तो त्यो केही कुरा सुनेको छ अगाडि, अनि त्यो भर्याङमा जाँदै थिएँ, अनि भर्याङमा जाँदा जाँदाखेरि चाहिँ त्यो जिउ सिरिङ्ग हुने होइन, त्यस्तो कुरा चाहिँ त्यो खास गरी साइकोलोजिकल त्यो हाँसको त्यो एउटा हुन्छ नि त्यो प्रभाव परेर होला जस्तो लाग्छ कि न कि त्यो, तर आत्मा भन्ने चिज हुन्छ, आत्मा त मर्दैन भनेको छ नि त, त्यो कुरामा चाहिँ बिलिभ गर्छु। तर मलाई त्यस्तो छैन, भएको छैन इन्सिडेन्ट छैन।
नयाँ कलाकार पनि हुनुहुन्थ्यो अमन प्रताप श्रेष्ठ होइन, अब अरू त सधैँ देखिरहेको होइन, अब उहाँको अभिनय कस्तो लाग्यो? उहाँको पहिलो डेब्यू चलचित्र पनि भन्ने सुने।
होइन, उहाँको मलाई एक्टिङ चाहिँ एकदम जेन्युन लाग्यो होइन, एकदम बढी गर्न खोज्नु भएको छैन, त्यो जे जति सक्नु भएको छ इमान्दार भएर गर्नुभयो जस्तो लाग्यो उहाँले चाहिँ नयाँ कलाकारको हिसाबले। अनि अर्को त्यो बहिनीको क्यारेक्टर गर्ने बहिनीले पनि त्यो जेन्युन भएर जति सकिन्छ होइन, ओभर एकदम उयो पनि होइन कि एकदम इमान्दार भएर गर्नुभयो जस्तो लाग्यो। अनि बुवा हुने क्यारेक्टर, अनि रेजिना उप्रेतीजी आउनु भएको छ धेरै पछि, उहाँलाई हेर्दा पनि रमाइलो लागेको थियो मलाई। अनि फर्दर अरू कास्टहरू त अब चिनिरहेको दाईहरू साथीहरू हुनुहुन्छ, उहाँको त राम्रो हुने नै भइहाल्यो। धेरै वर्षपछि कमब्याक भयो नि त रेजिना उप्रेतीजीको, अनि हेर्दाखेरि राम्रो लाग्यो मलाई चाहिँ।
ओके, मोदीबेनी हेर्नुभयो नि, कस्तो लाग्यो?
हेरेँ त यही प्रश्न सबैभन्दा भर्खर सिनेमा हेरेर आउँदा र नाटक हेरेर निक्लिँदै गर्दा कस्तो लाग्यो भन्ने प्रश्न जो एकदम गाह्रो कुरो हो। यसको उत्तर राम्रै लाग्यो भन्ने त पहिले सुरुवात त गर्नुपर्छ। कमी कमजोरीहरू भन्ने कुरा अहिले भन्ने भन्दा पनि कुनै दिन एक्टरलाई एक्टरसँग, डिरेक्टरलाई डिरेक्टरसँग भन्ने कुराहरू त छँदै हुन्छन्। जहिले पनि क्रिएटिभ कुराहरूमा के के कमेन्टहरू आइहाल्छन् क्या। अब हामीले त एकैचोटि हेर्छौँ नि त, एउटा बिलिभले हेर्न जान्छौँ एक किसिमको, तर हेरिरहँदा रमाइलो छ, राम्रो छ।
जस्तै यो पोजिटिभ नेगेटिभ एनर्जी, भगवान्, भूतप्रेतहरूमा चाहिँ तपाईँ कति बिलिभ गर्नुहुन्छ?
भगवान् भन्ने त थाहा छैन, तर पोजिटिभ इनर्जी नेगेटिभ इनर्जी त हुन्छ। त्यो हामी त सराउन्डिङ आफै फिल गर्छौँ। जस्तै कुनै ठाउँमा जाँदा, गुम्बामा जाँदा या मस्जिदमा जाँदा या मन्दिरमा जाँदा एक किसिमको तरङ्ग, अनि खोलातिर जाँदा एक किसिमको भाइब्रेसन आउँछ नि। अनि नेगेटिभिटीतिर गएको मान्छे नेगेटिभ भएको ठाउँमा पनि जानुभयो भने नेगेटिभिटी आइरहेको, त्यो चाहिँ इनर्जी। भगवान् के हुन्छ मलाई थाहा छैन, तर इनर्जी चाहिँ हुन्छ, पोजिटिभ नेगेटिभ इनर्जी हुन्छ। त्यसैलाई भगवान् भूत भनेको होला।
अब चलचित्र खेलिरहेको, चलचित्र कतिको चल्छ चल्दैन त्यो पनि अलिअलि सम्भावना होइन लागिरहेको एउटा चलचित्रकर्मी हुनुहुन्छ होइन, यो चलचित्रले कतिको दर्शकको मन जित्ला जस्तो लाग्छ तपाईँलाई?
ला यो चाहिँ फेरि जज गर्नै आउँदैन मलाई। मलाई चाहिँ सबैको राम्रो लाग्छ क्या। के बानी छ भने जजमेन्ट नगरेर कस्तो लाग्यो तँलाई भन्दा एकदम गजब छ भनिदिइहाल्छु। अन्त म आफूलाई लाग्छ, अब अरूलाई नलाग्न सक्छ, किनकि प्याटर्न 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 हेरिरहेको हिसाबले यो पनि एक किसिमको प्याटर्न छ। अब यो कसैलाई चाहिँ एकदम मन पर्न सक्छ, कसैलाई के बनायो भन्न पनि लाग्ला, तर सिनेमाले हलमा दर्शक कति तान्छ के गर्छ भन्दा चाहिँ म त्यो चाहिँ मैले भन्ने सक्ने भइनँ। तर पनि हेर्नुभयो भने मान्छेलाई मनपर्छ यो।
Thank you तपाईँको विचारको लागि।
हस् हस्, thank you thank you.
अलि लामो लामो उसमा चाहिँ भनौँ कि छोटो एक शब्दमा भनौँ भनेर सोचेँ। मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि मेरो मिक्स्ड रियाक्सन नै छ फिल्मको बारेमा होइन। पर्फर्मेन्सहरू चाहिँ लगभग सबैको एकदम पार एक्सेलेन्स छ, तर फिल्म ओभरअल सेकेन्ड हाफ चाहिँ इन्गेजिङ छ। सेकेन्ड हाफमा चाहिँ के होला अब त्यो कता जाला प्लट होइन भनेर त्यो एउटा क्युरियोसिटी राखिरहन्छ।
त्यो हुन त यो सस्पेन्स थ्रिलर नै जनरको होला I guess होइन, त्यो भए सुपर नेचुरल थिङ पनि छ। सो त्यो हुँदाखेरि एउटा त्यो सस्पेन्स चाहिँ मेन्टेन गर्नुपर्छ क्या, प्रेडिक्टेबल भयो भने मजा आउँदैन नि त। सो त्यो प्रेडिक्टेबल नभइकन त्यो सस्पेन्स मेन्टेन गरेर अडियन्सलाई इन्गेज गर्न केही हदसम्म सेकेन्ड हाफले सकेको छ। तर जुन फर्स्ट हाफ जति लामो थियो, जति ड्युरेसनको थियो, त्यसलाई सट्ट आधी बनाएर अब मिल्छ भने त्यसलाई सम्पादन गरेर एडिट गरेर छोट्याएर देखाउनु भयो भने एकदम गजब छ। त्यो अगाडि क्यारेक्टर बिल्डिङमा पनि धेरै समय खर्चेको हो कि, अनि त्यो केमिस्ट्री, त्यो एउटा के अरे पुरुष पात्र जुन लिडमा हुनुहुन्छ, हिरो हिरोइन भनौँ न, उहाँहरूको दुईजनाको केमिस्ट्री कै उसमा चक्करमा पनि धेरै चिजहरू नचाहिने चिजहरू आएको हो कि जस्तो लाग्यो। अनि अर्को चाहिँ के छ भन्दाखेरि त्यो क्यारेक्टरको ट्रान्सफर्मेसन अलिक जस्टिफाइड छैन कहाँ कहाँ। फर इक्जाम्पल जुन हिरोइनको नायिकाको चाहिँ बुवा हुनुहुन्छ, उहाँले त अगाडि त्यो जमिनदारको छोरा भइकन पनि सबै गाउँलेहरूलाई जो ऋण मुक्त गराइदिनको लागि त्यत्रो गरेको मान्छे, त्यो एक खालको रेभोल्ट गरेको मान्छे होइन, विद्रोह गरेको, पछि छोरीको चाहिँ भनौँ न रोजाइप्रति चाहिँ उहाँले किन सपोर्ट गर्न सक्नु भएन, किन अर्कै कुरा राख्नुभयो होइन, त्यो एउटा त्यो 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 मान्छे कसरी त्यसरी चेन्ज हुन सक्छ भन्ने कुरा चाहिँ जस्टिफाइड अलिक भएन जस्तो लाग्यो होइन। अनि अर्को कुरा पहिलो हाफको कुरा गर्दैछु ल म। पहिलो हाफमा तर ओभरअल फिल्ममै पनि केही कुरा देखिरहेको छ भने त्यो देखेको कुरालाई फेरि एक्टरको मुखबाट भन्न जरुरी छैन क्या। जस्तो मुखबाट भन्नाले डाइलगकै माध्यमबाट, बोलीकै माध्यमबाट, शब्दकै उसबाट भन्न जरुरी छैन नि त। कति कुरा त we can see it नि होइन। म यहाँ बसिरहेको छु भने म यहाँ बसिरहेको छु भन्न परेन नि त। Everybody can see it that I am sitting here होइन। त्यही भएर त्यो भन्नै नपर्ने ठाउँमा चाहिँ भनेर त्यो अडियन्सलाई हाम्रो फिल्महरूको यो फिल्मको मात्रै होइन सबैको समस्या यो जस्तो लाग्छ होइन। अडियन्सलाई एकदमै मूर्ख सोच्ने हो कि अडियन्सलाई चाहिँ स्पुन फिड गर्नै पर्छ, बुझ्दैनन् उनीहरू, उनीहरूलाई बताइदिनुपर्छ भनेर हो कि मेकरहरूको चाहिँ नि प्रोसेस, थट प्रोसेस के हुन्छ त्यो चाहिँ बुझ्न मन लागेको छ मलाई होइन। त्यो हो, त्यो दुई तिनवटा चिज चाहिँ गरेर अब एडिट गर्न मिल्छ भने रिएडिट गरेर यसलाई अलिकति छोटो बनाएर सेकेन्ड हाफ ठिक छ चलाउनु परेन, पहिलो हाफलाई चाहिँ अलिक छोटो बनाउने र नचाहिने ठाउँ जुन नचाहिने डायलग्सहरू राखेको छ, नचाहिने सिक्वेन्सहरू राखेको छ त्यसलाई हटायो भने चाहिँ फिल्म ओभरअल राम्रो छ।
ओके, अब चलचित्र दर्शकहरूसँगै बसेर हेर्नुभयो होइन, कस्तो लागिरहेछ, कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ?
प्रतिक्रिया त सबैले राम्रो दिनुभएको छ, आउनु सबैले राम्रो दिनुभएको छ प्रतिक्रिया त। अब मेन भनेको पर्सि शुक्रबार थाहा हुन्छ, शुक्रबार शनिबारको हाम्रो रियल अडियन्सबाट चाहिँ हामीले प्रतिक्रिया पाउँछौँ, त्यो नै अब त्यसकै वेटिङमा छौँ हामी चाहिँ।
जस्तो चलचित्र अलिकति फरक कथा छ रहेछ यो चलचित्र होइन, र सायद यो तपाईँको चलचित्रमा अलिकति फरक अभिनय पनि रह्यो होला होइन, यो फरकपनले तपाईँलाई चाहिँ कतिको फरकपन दियो त?
अब काम गर्दा त एकदमै अब स्क्रिप्ट हेर्दै नै डिफ्रेन्ट केही नयाँ गर्न सकिन्छ भन्ने हिसाबले काम गरिरहेको थियो। काम गरिरहेको टाइममा पनि राम्रो एक्सपिरियन्स भयो, नयाँ टिमहरू हुनुहुन्थ्यो तर नयाँ कतै पनि फिल भएन उहाँहरूसँग काम गर्दाखेरि। अनि एकदमै अब आज फिल्म हेरिसक्दा पनि एकदमै हामी चाहिँ सेटिस्फाइड छौँ आफ्नो काम र टेक्निकल्ली पनि सबै कुराहरूबाट चाहिँ फिल्म यतिको राम्रो बनेको रहेछ भनेर जुन एउटा एक्सपेक्टेसन थियो त्यो चाहिँ मिट भएको छ।
जस्तै पोजिटिभ नेगेटिभ एनर्जी, भूत प्रेत, भगवान्प्रति आस्था कस्तो छ अथवा विश्वास कस्तो छ तपाईँको चाहिँ?
म त एकदम भगवान्प्रति आस्था गर्ने मान्छे हो, म सबै कुरामा विश्वास गर्छु, भगवान्लाई एकदमै मान्छु। त्यो किसिमले पनि यो सबै चिजहरूमा विश्वास छ र अब छ भनौँ न।
विश्वास गर्नुहुन्छ होइन?
हजुर,
ओके, लाइफमा कहिले त्यो मान्छेले भूत प्रेतसँग भेट भयो, डर लाग्यो भन्छ नि, त्यस्तो परेको छ कि छैन?
सुन्थेँ मात्रै, यस्तो कथाहरू सुनिन्थ्यो, तर अब हामीले चलचित्रको छायाङ्कन गर्दै गर्दाखेरि धेरै कुराहरू फेस पनि गऱ्यौँ र विषयवस्तु पनि त्यस्तै भएको भएर विश्वास चाहिँ लागेको छ, यस्तो चिज चाहिँ हुँदै रहेछ भन्ने चाहिँ विश्वास लागेको छ।
जस्तै अमन सर अब नयाँ उहाँको डेब्यू मुभी होइन, नयाँ कलाकारसँग चाहिँ अभिनय गर्दा कस्तो फिल भयो अथवा कस्तो लाग्यो?
नयाँ कलाकारसँग अभिनय गर्दा नयाँ जस्तो लागेन, उहाँ नयाँ जस्तो लाग्दैन, किनभने अब एक त दर्शकले पनि हेर्नुहुन्छ उहाँको काम एकदमै फाइन काम गर्नु भएको छ जस्तो लाग्छ मलाई उहाँले। अनि फिल्डमा पनि सुटिङ गरिरहँदाखेरि त्यस्तो धेरै गाह्रो भएन उहाँसँग काम गर्दाखेरि, एकदमै कन्फिडेन्ट प्रिपेयर भएर आउनुभएको मान्छे हो, त्यसले गर्दाखेरि चाहिँ अब नेक्स्ट प्रोजेक्टमा त एकदमै राम्रो हुन्छ उहाँको जस्तो लाग्छ मलाई अझै।
ओके, अमन सर, कस्तो लाग्यो त चलचित्र? तपाईँले पनि आफूले सँगै बसेर हेर्नुभयो नि दर्शकहरूसँग, कस्तो फिल गर्नु?
एकदमै खुसी लाग्यो, किनभने जुन एउटा फिल्डमा काम गरेर आइसकेपछि अभियसली पनि अलिकति तारिफ आउँदा खुसी लाग्छ होइन। अब अझै अब तारिफ अथवा त्यो एउटा आफ्नो काम आफूले गरेको मेहनत हेर्नको लागि अथवा फिडब्याक पाउनको लागि दर्शकसँग जाँदैछ फिल्म, अब त्यहाँबाट कस्तो फिडब्याक पाइन्छ होइन, त्यही हो। अब आफूलाई एकदमै खुसी लागेको छ, अलिकति इमोसनली पनि भयो फर्स्ट टाइम यति ठुलो पर्दामा आफूलाई देख्दाखेरि होइन। एकदमै अहिले चाहिँ अब योभन्दा पनि अझ अब दर्शकसँग चाहिँ गइसकेपछि कस्तो होला भनेर चाहिँ त्यसमा चाहिँ एकदमै वेटिङमा छु, त्यही नै हो।
जस्तै अब नयाँ भए पनि एकदमै राम्रो अभिनय र उहाँले पनि सजिलो भन्नुभयो होइन। अब तपाईँलाई चाहिँ उहाँले चाहिँ आफ्नो को एक्टर एक्ट्रेसले चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ गरिदिनुपर्छ भन्छ होइन, उहाँबाट कतिको हेल्प पाउनुभयो?
सायद उहाँले त्यो सपोर्ट एउटा कम्फर्टेबल जोन त्यो नभइदिएको भए सायद म त्यति खुल्न पनि सक्दिनँ थियो होला। अब त्यो गीतदेखि लिएर फिल्ममा पनि लभ स्टोरीहरू धेरै सिनहरूमा देखिन्छ त्यो कुराहरू। सो एकदमै एकदमै सपोर्टिभ, त्यो होप गरेँ भन्दा पनि नेक्स्ट लेभल।
जस्तै उहाँहरूलाई भने जस्तै यो भूतप्रेतको कुराहरूमा कति बिलिभ गर्नुहुन्छ
म चाहिँ बिलिभ गर्छु, किनभने म चाहिँ परेको पनि छु होइन। मैले त्यही सेटमा पनि काम गर्दाखेरि हामीले त्यो जुन घाटमा काम गराएको थियो त्यहाँ पनि मैले फिल गराएको थियो, त्यो कारणले गर्दा म चाहिँ विश्वास गर्छु।
तपाईँको लाइफमा त्यस्तो दुर्घटना भएको छ, परेको छ है?
मजाले मजाले मजाले।
कतिको डर लागेर त्यो घाटको कुराहरू गर्दा
यस्तो थियो, किनभने अगाडि पनि परिसकेको कारणले गर्दाखेरि डर भन्दा पनि एउटा काम गर्नुपर्ने प्रेसर थियो, त्यो प्रेसरै प्रेसरमा गएको थियो। अनि एउटा ठुलो टिम, एउटा जम्बो टिम लिएर गइसकेपछि त्यति धेरै डर थिएन। तर हामी एक समय लगभग राति 12-1 बजेको समयमा चाहिँ सबैजना अलिकति थाकिसकेको अवस्थामा उहाँहरू अलिक माथि हुनुहुन्थ्यो, उहाँहरू जो चाहिँ होइन अलिकति, अनि हामी चाहिँ अलिकति पछाडि थियौँ, जस हामी सुट थिएन। हामी चाहिँ अब टिमलाई एउटा लाइटिङदेखि लिएर सबै कुराहरू म्यानेजमेन्ट मिलाइरहेको थियौँ, अनि हामी अलिक पछाडि आगो तापेर बसिरहेको थियौँ। त्यो बेला चाहिँ हामीलाई त्यहाँ पनि भूतप्रेतको फिल भएको थियो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ, म चाहिँ विश्वास गर्छु।
तपाईँले मात्र भयो कि सबै टिमलाई भएको थियो?
हामी लगभग 2-3 जना छौँ, हामीले उहाँहरूलाई सेयर गरेनौँ किनभने उहाँहरू डराउनुहुन्थ्यो। त्यो ठाउँै यति डर लाग्छ त्यहाँ दिउँसै पनि जान सकिँदैन एक त। त्यो कारणले गर्दा अब राति त्यो भनिसकेपछि त काम गर्ने मुडै आउँदैन थियो। त्यही भएर हामी 2-3 जना बाहेक अरूतिर हामीले त्यो सेयर गरेनौँ। त्यो हो।
ओके, अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त्यही नै हो, अब शुक्रबारदेखि तपाईँहरूको हामी हल घर नजिकको हलमा आउँदैछौँ, माया गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेका छौँ। एउटा फरक कन्टेन्ट, एउटा फरक कुरा लिएर आएको छौँ। बिल्कुलै अहिले जुन तरिकाले सिनेमाहरू चलिरहेछ, जुन कन्टेन्टहरू लिएर चलिरहेछ, हामी फरक कन्टेन्टमा आइरहेका छौँ। जे होस् अब हेरिदिनु होला, माया गरिदिनु होला, आफ्नो फिडब्याकहरू सेयर गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। हस्, thank you so much एकदम।